नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी 2022 मा आएको सामसुङ ग्यालेक्सी S22 अल्ट्रालाई 3-4 वर्षपछि कसरी पर्फर्म गर्दैछ भनेर रियल लाइफमा कुरा गर्छौँ। अहिले पनि यो फोन किन्न मिल्छ कि मिल्दैन, यो वर्थ it छ कि छैन भनेर हामी कुरा गर्दैछौँ। आजको भिडियोमा सबै कुरा क्लियर बनाउने छु। सबैभन्दा पहिले डिजाइन र बिल्ड क्वालिटीको कुरा गरौँ। 3-4 वर्ष पुग्दा पनि यो फोनको प्रिमियम लुक अझै उस्तै छ। Metal frame, glass back, S pen सबै कुरा अहिले पनि फ्ल्यागसिप जस्तै नै लाग्छ। यदि तपाईँले राम्रो कभर प्रयोग गर्नुभयो भने स्क्र्याच पनि खासै देखिँदैन। टिकाउपनको हिसाबले सामसुङले राम्रो काम गरेको छ। यसमा 108 मेगापिक्सलको वाइड, 12 मेगापिक्सलको अल्ट्रा वाइड, 10 मेगापिक्सलको टेलिफोटो लेन्स जसमा 3x optical zoom रहेको छ भनेदेखि 10 मेगापिक्सलको पेरिस्कोप लेन्स जसमा 10x optical zoom रहेको छ। यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दाखेरि 40 मेगापिक्सल रहेको छ भनेदेखि यसमा 100x space zoom पनि रहेको छ। यसको तपाईँको अहिले लेटेस्ट चाहिँ एन्ड्रोइड 16मा पाउनुहुन्छ है। यसमा चाहिँ 16को अपडेट आइसकेको छ भने One UI 8 पनि आइसकेको छ। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 5000 mAhको ब्याट्री पाउन सक्नुहुन्छ with 45 watt super fast charging support. यसमा वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। त्यसै गरी यो चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा एक्जनस प्रोसेसर भएको एक्जनस 2200, त्यसै गरी अर्को स्न्यापड्रागन 8 Gen 1 जुन चाहिँ 4 nm base रहेको छ। त्यसै गरी अन्य यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 5G त भइ नै हाल्यो यो फोन, वाइफाई 6 को पनि सपोर्ट रहेको छ, स्टेरियो स्पिकर छ, अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर है, जो डिस्प्लेमा भएको फिङ्गरप्रिन्ट सेन्सर हो। एकैछिन गेम खेलेर पनि हेरौँ है त। हामीले चाहिँ यसमा पब्जी खेल्न गइरहेका छौँ है।
Every second that I breathe is going down in history. We are victorious, can't stop me. Maybe today we'll fight our battles. Show you the way if you can handle it. You follow me. No matter the circumstance, oh no, I won't back down. No matter
यो फोनमा यसले सपोर्ट गर्ने पब्जीको ग्राफिक्सहरू पनि मैले देखाइ नै हालेँ है। यसै गरी यसको अन्य फिचर्सहरूको कुरा गरौँ। यसमा 12 जिबीसम्म ऱ्याम आउँछ भनेदेखि तपाईँले यसमा आर्मोर एल्युमिनियम फ्रेम पाउँदै हुनुहुन्छ, गोरिल्ला ग्लास भिक्टस प्लसको साथ जुन फ्रन्ट एन्ड ब्याक दुवैमा रहेको छ। IP68को वाटर एन्ड डस्ट रेसिस्टेन्स त यसमा पाउनु नै भइहाल्यो। अब डिस्प्लेको फेरि पनि कुरा गरौँ। यसमा चाहिँ डिस्प्ले 6.8 इन्चको Edge UHD plus dynamic AMOLED 2x display use भएको छ, जसमा 120 हर्जको रिफ्रेस रेट रहेको छ। फोन एकदमै स्मुथ फिल हुन्छ र यसमा ब्राइटनेसको कुरा गर्नुहुन्छ भने 1750 निट रहेको छ है। अनि भिजन बुस्टर भनेर पनि एउटा फिचर्स एड भएको छ जुन आउटडोर भिजिबिलिटीको लागि एकदमै राम्रो रहेको छ। अब फेरि पनि क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 100x zoom त भइ नै हाल्यो। अब भिडियो रेकर्डिङमा चाहिँ हजुरहरूले 8K सम्मको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। 8K 30 FPS भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भनेदेखि 4Kमा चाहिँ हजुरहरूले 60 FPS record गर्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा 40 मेगापिक्सलको अघि नै भनिहालेँ है, म भिडियो पनि देखाउँदैछु। यसमा तपाईँले प्रोटेक्ट भिडियो, नाइट मोड सबै खिच्न सक्नुहुन्छ। अझै पनि यसको क्यामेरा एकदमै राम्रो रहेको छ है, देख्न सक्नुहुन्छ। 8K सम्म यसले भिडियो खिच्न सक्छ 30 FPS, 4K त 60 FPS मजाले खिच्ने नै भइहाल्यो। क्यामेराको क्वालिटी पनि देख्न सक्नुहुन्छ, portrait video, night mode, hyperlapse धेरै कुराहरू रहेको छ यसमा, जुन अझै पनि कतिवटा फोनहरूमा हामीले देख्न है, पाउँदैनौँ, भेट्टाउँदैनौँ। धेरै फिचर्सहरू रहेको छ। यो फोन चाहिँ अहिले पनि हजुरहरूले युज्डहरू पाउनुहुन्छ भनेदेखि एकदमै बेटर रहेको छ अझै पनि चलाउनलाई। अब एन्ड्रोइड 16को अपडेट आइसक्यो, वान UI 8मा रहेको छ, क्यामेराको पनि कुरै नगरौँ, यति राम्रो रहेको छ। कर्भ स्क्रिन 120 हर्ज रिफ्रेस रेट त भइ नै हाल्यो, 5000 एमएचको ब्याट्री ब्याकअप, एस पेन। अनि यो सामसुङको पहिलो फोन हो जसमा चाहिँ एस सिरिजमा एस पेन आएको थियो है। योभन्दा अगाडि S21 अल्ट्राहरूमा चाहिँ एस पेन आउँदैन थियो, नोट सिरिजहरू आउँथ्यो सामसुङको। नोट सिरिजलाई चाहिँ बन्द गरेर सामसुङले एस सिरिजमै मर्ज गरेर यसमा चाहिँ एस पेन लिएर आएको थियो है। अहिले आउने एस सिरिजहरूमा अब S23 ultra, S24 ultra, S25 अल्ट्रासम्म आइसक्यो, त्यो सबैमा चाहिँ यो पछि एस पेनहरू आइरहेको छ। अझै पनि अहिले 2025को अन्तिम अन्तिम डिसेम्बरमा आइसक्दा पनि यो फोन चाहिँ बेस्ट रहेको छ। तपाईँ गेमिङ गर्नुहुन्छ, फोटोग्राफी गर्नुहुन्छ, भिडियोग्राफी गर्नुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ भने पनि यो फोन अझै पनि बेटर रहेको छ। हजुरहरूले युज फोनहरू राम्रो कन्डिसनमा हेरेर लिन सक्नुहुन्छ। वाटर रेसिस्टेन्ट भएको फोन हो, एस पेनले कामहरू अझै सजिलो बनाउँछ। यसमा रहेको यो फिङ्गरप्रिन्ट एकदमै फास्ट छ है, अहिले पनि एकदमै फास्ट छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ आफैले प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि सामसुङ यो S22 ultra कमेन्टमा लेखिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।